नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाल इ न्युज। नेपाल इ न्युजबाट सञ्चालन भइरहेको कार्यक्रम शाझा आवाजको आज सातौं भागसम्म आइपुग्दा हामीले नयाँ अतिथि कलाकारहरूको साथमा उपस्थित भएका छौँ। आज जनक राज ढुंगाना, त्यसै गरी वान लेक चर्चित डान्सर पुजन भट्ट, त्यसै गरी चर्चित कलाकार करण साउद, त्यसै गरी प्रवासको ठाउँबाट पनि आफ्नो पत्रकारितालाई खोजमूलक अनुसन्धान गर्दै अगाडि बढिरहनुभएका मुम्बईका चर्चित पत्रकार अशोक शाही यति बेला हामीसँगै हुनुहुन्छ। यति बेला हामीले उहाँको साथमा यो कार्यक्रमलाई आजको शाझा आवाज कार्यक्रम सञ्चालन गर्दैछौँ। चर्चित कलाकार बिस्ना शाही केही छिनमा आउँदै हुनुहुन्छ, उहाँ तयारीमा हुनुहुन्छ भन्ने जानकारी आएको छ। यसै शाझा आवाज कार्यक्रमका सञ्चालक तथा आयोजक हुनुहुन्छ जनक राज ढुंगाना, सुदूरपश्चिमेली समाज अन्तर्राष्ट्रिय कला सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ उहाँ। हामी आज यी सबै व्यक्तिहरूसँग परिचय गर्नेछौँ र स्क्रिनमा देख्नुभयो सबै दर्शक श्रोताले सायद चिनिसक्नुभयो होला। करण साउद भनेको चर्चित व्यक्ति हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ। पुजन भट्ट चर्चित कलाकार डान्सर हुनुहुन्छ। त्यसै गरी अशोक शाही चर्चित मुम्बई भारतका पत्रकार हुनुहुन्छ। बिस्ना शाही केही छिनमा आउँदै हुनुहुन्छ। आजको कार्यक्रम एकदमै रमाइलो हुनेछ, एकदमै आजको कमालको हुनेछ। आजको कार्यक्रममा हामी रमाइलो गर्नेछौँ, सबैको आवाजबाट गीत सुन्नेछौँ। यसै गरी आजको यो शाझा आवाज कार्यक्रमका आयोजक तथा सञ्चालक जनक राज ढुंगाना, सुदूरपश्चिमेली समाज अन्तर्राष्ट्रिय कला सांस्कृतिक विभाग प्रमुख जनक राज ढुङ्गानाज्यू, तपाईँलाई सर्वप्रथम नमस्कार गरेँ मैले। आजको कार्यक्रम यो शाझा आवाज सञ्चालन भइरहँदा तपाईँले आफ्नो परिचय सहित तपाईँले यो कार्यक्रमको बारेमा केही बताइदिनु पर्यो हजुर।
धन्यवाद सर। आज हाम्रो यो साझा कार्यक्रम, सबैको साझा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा कलाकार मित्र, पत्रकार दुईटैजना साथीहरूलाई शुभ बिहानीको नमस्कार, साङ्गीतिक अभिवादन। म जनक राज ढुंगाना, मेरो बसाइ चाहिँ अहिले त बेङ्गलोर, सुदूरपश्चिम कैलाली टिकापुर हो घर मेरो, पहाड जिल्ला अछाम। अहिले म प्रवासमा थुप्रै भयो कलाकारहरूको कला र कलालाई खोज खबर गर्दैछु। प्रत्यक्ष अब भारतको पुणेमा हाम्रो पत्रकार लोकेन्द्र शाही सरसँग पनि मेरो भेट भएको हो। थुप्रै कलाकारहरूसँग भेट्ने जमर्को गर्छु, म जान्छु, थुप्रैका गीत सङ्गीतलाई माया गर्छु, पोस्ट गर्छु, प्रचार प्रसार गर्छु। यसरी नेपाली न्युजको लाइभमा ल्याएर पनि कलाकारसँग अहिले कोरोना भाइरसले गर्दा थुप्रै ठाउँमा प्रोग्राम नभएको कारणले हामी यो माध्यमबाट पनि कलाकारलाई अतिथिको रूपमा बोलाएर एकअर्कासँग भलाकुसारी गर्छौँ। साह्रै रमाइलो भएको छ। यहाँभन्दा अगाडिका प्रोग्रामहरू पनि आज पनि रमाइलो हुनेछ भन्ने मैले आशा राखेको छु। जस्तै हाम्रो अब पुजन भट्ट सर हुनुहुन्छ, उहाँलाई पनि शुभ बिहानीको नमस्कार, साङ्गीतिक अभिवादन। थुप्रै व्यक्तित्वले उहाँलाई चिन्नु पनि भएको छैन होला, तर उहाँ वान लेग डान्सर हुनुहुन्छ। मेरो पनि भर्खरै उहाँसँग परिचय भएको हो। यो परिचय गराउने अवसर अघिल्लो कार्यक्रममा जो बहिनीजी सीता सुवेदीबाट पाएको, सीता सुवेदी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भन्ने एउटा चर्चित गायक करण साउद अनि गायिका बहिनी बिस्ना शाही एकछिनपछि आउँदै हुनुहुन्छ हाम्रो माझमा। उहाँ दुइटै कलाकारलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। राम्रो कलाकार एउटा प्रवासमा बसेर पनि एउटा गीत सङ्गीतलाई माया गर्नु भएको छ, आफ्नो गाउँठाउँको संस्कृतिलाई उहाँले जगेर्ना गर्नु खोज्नु भएको छ। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो कर्णाली न्युजका रिपोर्टर पत्रकार अशोक शाही सरलाई पनि शुभ बिहानीको नमस्कार, साङ्गीतिक अभिवादन। तपाईँको एउटा प्रवासमा भएर पनि जो हजुरहरूले एउटा सुख दुःख आपद विपदमा परेका जस्ता घटनाहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीको सामुन्ने प्रत्यक्ष प्रवासमा ल्याउनुहुन्छ, हजुर जस्ता न्युज पत्रकार रिपोर्टरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै नेपाली न्युजका रिपोर्टर पत्रकार लोकेन्द्र कुमार शाही सरसँग त अब मेरो थुप्रै हामी कार्यक्रममा सँगै छौँ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी छोटो मिठो कुराकानी गर्नेछौँ। हामी केही सल्लाह सुझाव हाम्रो पत्रकार हजुरसँग सोध्नेछ, त्यसको जवाब दिनुहोला। अनि अब आजको दिन हजुरहरूको शुभ रहोस् अनि शुभ हुनेछ भन्ने म आशा राख्दै पत्रकार लोकेन्द्र कुमार शाही सर।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवासको ठाउँमा पनि कला प्रतिभालाई उजागर गर्दै नयाँ नयाँ प्रतिभाहरूलाई खोजी गर्दै उहाँले नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्दै अगाडि बढ्नु भएको छ। उहाँले यस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीलाई एउटा आइडिया दिँदाखेरि हामी इन्टरनेट अनलाइनको माध्यमबाट विश्वका जुनसुकै ठाउँबाट पनि हामीले यस कार्यक्रमलाई सञ्चालन गर्दैछौँ। अहिले हाम्रो यो सुरुवात मात्रै हो, सातौँ भागमा आइपुग्दा बिचमा केही बाधा अवरोध पनि आइपुगे र हामी आगामी दिनमा नयाँ टेक्नोलोजी र नयाँ प्रविधिको साथमा नयाँ तरिकाले फेरि फरकै ढङ्गले डिजिटल पाराले अगाडि बढ्दैछौँ। सबैको साथ सपोर्टको हामी अपेक्षा गर्दछौँ। यसै गरी यति बेला पछिल्लो समय नेपाली गीत सङ्गीतमा निकै चर्चामा रहनुभएका चर्चित वान लेग डान्सर भनेर निकै चर्चामा रहनुभएका मान्छे, दुईटा खुट्टाले पनि डान्स गर्न कति गाह्रो हुन्छ भने एउटा खुट्टाले पनि निकै सङ्गीत क्षेत्रमा निकै स्थान राख्न सफल हुनुभएका चर्चित डान्सर पुजन भट्ट सर, तपाईँलाई मैले धेरै हृदयदेखि नै हार्दिक आभार र सम्मान व्यक्त गर्दछु। तपाईँले आफ्नो नाम र परिचयसहित तपाईँले आफ्नो बारेमा केही कुरा बताइदिनु पर्यो। हजुर
नमस्कार, मेरो नाम पुजन भट्ट। मेरो घर नेपाल चितवन भरतपुर 16 बिचनामा पर्छ।
हजुर हजुर, बोल्नु, अलिक ठुलो स्वरले बोल्नु होला।
नमस्कार, मेरो नाम पुजन भट्ट। मेरो घर नेपालमा पर्छ, भरतपुर चितवनमा पर्छ। हाल अहिले म घरमा नै छु।
हजुर, चितवनमै हुनुहुन्छ। यति बेला साङ्गीतिक क्षेत्रमा तपाईँले कहिलेदेखि सुरु गर्नुभयो, कहिलेदेखि लाग्नुभयो, यो बारेमा अलिकति बताइदिनु।
मैले यो क्षेत्रमा लागेको चाहिँ लगभग 2 वर्ष हुन लाग्यो। खास यसमा चाहिँ मेन प्रेरणा चाहिँ रमा न्यौपानेजीलाई जान्छ। उहाँले डान्स गरेको देखेर मलाई पनि आफ्नो हिम्मत आएर मैले पनि डान्स क्षेत्रलाई अगाडि बढाउँदै आएको छु। अहिलेसम्म जे होस् हजुरकै माया सपोर्ट पाइरहेको छु भन्नुपर्छ।
हजुर धन्यवाद। हामी विविध विषयमा कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। हाम्रो धेरै कुराहरू अहिले बाँकी छ, हामी परिचयको क्रममा छौँ। यति बेला प्रवासको ठाउँमा रहेर पनि साङ्गीतिक कला क्षेत्रलाई निरन्तरता दिँदै प्रवासको ठाउँबाट नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्दै अगाडि बढिरहनु भएको छ। नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा दिइरहनु भएको छ। चर्चित कलाकार, चर्चित गायक हुनुहुन्छ करण साहुज्यू, तपाईँलाई हृदयदेखि नै धन्यवाद छ। शुभ बिहानी नमस्कार छ। तपाईँले आफ्नो परिचयसहित छोटो जानकारी गराइदिनुहोस् आफ्नो बारेमा।
हजुर नमस्ते सम्पूर्ण उपस्थित हुनुहुने सबैजनामा। र मेरो नाम चाहिँ करण साउद। हाल म चाहिँ मुम्बईबाट र मेरो नेपालको घर भन्नुपर्दा डडेलधुरा जिल्ला कन्याउधुरा गाउँपालिका वार्ड नम्बर 5 पोखरीबाटमा पर्छ। म चाहिँ अहिले प्रवासको ठाउँमा मुम्बईमा बसिरहेको छु। कलाकारको क्षेत्रबाट भन्दा पनि मैले मुम्बईबाट नै सुरुवात गरेको थिएँ र अहिले पनि म मुम्बईमा छु। कारणवश
हजुर
र मैले यो गीत सङ्गीततिर आएको अहिले 2.5 साल भयो मलाई, 2.5 वर्ष भयो। धेरै भन्नाले पनि अब धेरै त अब छैन होइन, मेरो स्वरमा रहेका गीतहरू अहिले थुप्रै अब बजारमा पनि आएका छन्, हजुरहरूले पनि देख्नुभयो होला र धेरै जस्तो दर्शकहरूले मन पराइदिनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र आउँदै गरेको विजयदशमी तथा शुभ दिवालीको पनि शुभकामना व्यक्त गर्न चाहे।
हजुर धन्यवाद। हामी तपाईँको आवाजमा केही छिनपछि गीत सुन्नेछौँ। यति बेला हामी परिचयको क्रममा छौँ। प्रवासको ठाउँमा रहेर पनि भारत जस्तो एउटा अर्काको मुलुकमा रहेर पनि एउटा खोजमूलक अनुसन्धान गर्दै नयाँ नयाँ खोजमूलक अनुसन्धान गर्दै सञ्चार माध्यमलाई तीव्रता दिँदै प्रवासको ठाउँबाट प्रवासी नेपाली दाजुभाइका दुःख पीडा र यहाँका हरेक सत्य तथ्य र वास्तविक घटनालाई प्रष्ट भिडियोमा उतार्दै एउटा सञ्चार माध्यमबाट एउटा जनहितको लागि काम गर्दै आउनुभएका एउटा प्रवासको हकमा वरिष्ठ मुम्बईको क्षेत्रमा यति बेला नेपाली जनसमुदायका एउटा जन पत्रकार भनौँ अशोक शाहीज्यू आज हामीसँग कुराकानी गर्न, तपाईँसँग कुराकानी गर्न पाउँदा पनि हामी खुसी छौँ। कसरी प्रवासबाट पत्रकारिता गर्दै हुनुहुन्छ, आफ्नो नाम ठेगाना सहित खुलाइदिनु न। हजुर।
नमस्कार, मेरो नाम
अशोक शाही, कालीकोट जिल्ला राजकोट नगरपालिका 1। हाल अहिले म पुरानो सहर भनौँ, अहिले प्रवास मुम्बईमा छु। र हुन त यो मायानगरी मुम्बई सहर पनि भन्थे, तर यो कोरोना भाइरसको कारणले गर्दा सबैका सपनाहरू अहिले तुइएर गएका छन्। र त्यसै गरी अहिले यहाँ विभिन्न हाम्रा नेपाली दाजुभाइ विभिन्न ठाउँमा हरेक प्रकारको समस्याहरू झेल्नु पर्यो अहिले यो अवस्थामा। योभन्दा पहिले थिएन, तर यो कोरोना भाइरसको कारणले गर्दा विभिन्न ठाउँमा छरिएर रहेका तमाम नेपाली दाजुभाइहरूले अहिले धेरै ठुलो दुःखहरू पीडाहरू भोग्नु पर्यो। र त्यसै समयमा उहाँहरूको हाम्रै नेपाली दाजुभाइहरूको आफ्नो पीडाहरूलाई देख्न नसकेर म आफ्नो यो कोरोना भाइरसको परवाह नगरेर, जो कि आफ्ना नेपाली दाजुभाइहरूको एउटा उहाँको पीडालाई देख्न नसकेर म लगायत मेरो साथी दर्पण राज रोकाया र दिल्लीबाट भरत पौडेल, सुभाष बस्नेत यहाँहरू पनि खटिनु भएको थियो। र हामीले पनि आफ्नो तर्फबाट गर्न सक्ने कामहरू गऱ्यौँ। र खासै म आफैले आफैलाई म पत्रकार भन्न त म रुचाउँदिनँ, तर एउटा म फेरि पनि म समाजमा भएका व्याकृति अथवा विसङ्गति र नराम्रा वृत्तिहरूलाई म चिरफार गर्ने मेरो विचार पहिलेदेखि नै थियो र अझै पनि गर्नेछु। र किनकि र यसको साथसाथै प्रवासमा रहेर पनि यस्तै कोरोना भाइरसबाट कसरी बच्ने र हाम्रा चेतनामूलक अथवा जनचेतनामूलक गीतहरू ल्याएर आउने कलाकारहरू उहाँलाई पनि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै यो हाम्रो कलालाई मर्न दिनुहुन्न है भनेर पछि एउटा खम्बाको रूपमा उभिनु भएको हाम्रो यो जनक सर ढुङ्गानालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि उहाँले आफ्नो नेपाली साङ्गीतिक क्षेत्रलाई आफ्नो एउटा जुन हाम्रो नेपाली साङ्गीतिक क्षेत्र हो त्यसले हाम्रो नेपालको पहिचान बनाउँछ, आफ्नो क्षेत्रको पहिचान बनाउँछ। त्यो पहिचान गर्ने कलालाई कहिल्यै पनि मर्न दिनुहुन्न भन्ने एउटा धारालाई यो प्रोग्रामको सुरुवात गर्नुभएको छ। र त्यसै गरी विभिन्न देश तथा विदेशमा रहेका कलाकारहरूलाई यहाँले प्रत्यक्ष रूपमा उहाँलाई लाइनमा अथवा लाइभमा ल्याएर एउटा सामाजिक सञ्जालको माध्यमबाट ल्याएर यहाँले हाम्रो राजा लोकेन्द्र राजासँग यहाँले विभिन्न उहाँका परिचयहरू, यहाँका कलाहरू प्रस्तुत गर्नुहुन्छ। र यहाँ दुवैजना र हाम्रो अहिले यहाँ यो सामाजिक सञ्जाल मार्फत यो एउटा भिडियो कन्फरेन्स मार्फत जोडिएर यहाँ अहिले हामी सबै जोडिन पुगेका छौँ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा यहाँहरूले योभन्दा पनि धेरै राम्रा कामहरू गर्नुहुनेछ र यो कामलाई धेरै हाम्रो नेपाललाई विश्वसम्म चिनिनेछ र चिनाउनु हुनेछ भन्ने म आशा पनि राखेको छु। र यसको साथसाथै म पनि यहाँहरूको कामलाई, यहाँहरूको प्रतिभालाई देखेर म आफै खुसी छु, आफै हर्षित पनि छु। र यहाँले आफ्नो तर्फबाट हुने साथ सपोर्ट र सक्दो सहयोगहरू म गर्ने प्रतिबद्धता पनि गर्दछु। र त्यसै गरी हाम्रो एउटा नेपालबाट पनि जोडिनु भएको छ उहाँ सरलाई पनि, र उहाँ पनि एउटा राम्रो डान्स गर्नुहुन्छ, उहाँको एक डान्सहरू पनि मैले देखेको छु।
पुजन भट्ट सर।
उहाँलाई पनि एउटा यो यस्तो अवस्थामा पनि जो कि अरूले सहारा दिनुपर्ने ठाउँमा यस्तो नेपाली साङ्गीतिक क्षेत्रलाई अथवा नेपाली डान्सलाई विश्वमा चिनाउनको लागि यहाँले सिकेर यति कडा परिश्रम गरेर सिकेर यो हाम्रो नेपाली समाजमा उहाँले आफ्नो कलालाई प्रस्तुत गर्दै आउनुभएको छ। र यहाँले पनि यस्तो अवस्था पनि यस्तो गर्न सकिँदो रहेछ है भनेर एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। र त्यसै गरी हाम्रो करण सरलाई पनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवासमा रहेर पनि यहाँले हामीले केही गर्नुपर्छ है हाम्रो आफ्नो पहिचान र हाम्रो नेपालको पहिचानको लागि भनेर यहाँ प्रवासमै रहेर एउटा अर्काको देशमा रोजगारी गरेर कमाएर एउटा गीत सङ्गीत उत्पादनतिर लाग्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथै यो क्षेत्रले मर्न दिनुहुन्न भन्दै एउटा सम्पूर्ण कलाकारहरूलाई एउटा बाटो देखाउँदै एउटा हरेक क्षेत्रमा लड्न लागेका कलाकारहरूलाई पनि हात दिएर उठाउँदै अगाडि बढ्नुभएका जनक राज ढुङ्गानालाई पनि म धन्यवाद दिँदै म आफ्ना केही मनका कुराहरू म यहीँ समाप्त गर्दछु। धन्यवाद।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद अशोक शाहीज्यू। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाल इ न्युज। यति बेला इन्टरनेट अनलाइनको पहुँचद्वारा कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज यो कार्यक्रम शाझा आवाज। हामीले यस्तै नयाँ नयाँ कला प्रतिभालाई उजागर गर्दै हरेक हप्ता हामीले केही साङ्गीतिक अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ। आज हामीसँग पत्रकार अशोक शाही, कलाकार करण साउदे, पुजन भट्ट, जनक राज ढुंगाना सरको साथमा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रम एकदमै विशेष र रमाइलो हुनेछ। अनि पुजन भट्ट सरज्यू, तपाईँ यो साङ्गीतिक क्षेत्रमा तपाईँले प्रवेश गर्नु भएदेखि अझै यो साङ्गीतिक क्षेत्रलाई अझ उचाइमा पुगेको छ, अझ सङ्गीत क्षेत्र निकै सङ्गीतमय बनेको छ। चर्चित गायिका बिस्ना शाही पनि आजको शाझा आवाज कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार हजुर। आवाज आएन हजुर, आवाज।